सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
ए आउनुभयो? अनि चौकीमा के भन्यो त?
चौकीमा यस्तो भयो अरे, एकजना भन्दा दुईजना भेट्न जाँदो रहेछ। म त जानु मात्रै भने, मैले भेट्न अमरलाई पठाइदिएँ। सबै कुरो यो अमरलाई थाहा छ।
ए आउनुभएको छ है तपाईँहरू त? अनि बुढा के हो, तिमी त जाँदा भन्दा पनि आउँदा अँधेरो मुख ल्याएर ल्याउँछौ। के भयो चौकीमा, के भयो? पुलिसले के भने, तिम्रो आमाले के भनिन्?
अब पुलिसले के भन्नु, हामी गएपछि सोधपुछ गर्नुभयो। अनि मैले पनि हाम्रो घरमा के के भएको सबै कुरा विस्तृत रूपमा सुनाइदिएँ। अनि आमाले चाहिँ मलाई देख्ने बित्तिकै एक कुरो रोइन् मात्र, केही पनि भएन।
सुन्नुहोस् न, हप्ता 10 दिन कम गराएर ल्याउन मिल्दैन रहेछ।
ओए के बोलेकी दिदी तैँले, के बोलेकी? दिमाग त ठिक ठाउँमा छ? घरि मेरो बच्चा मार्ने अपराधी तिनीहरूलाई सजाय दिएरै छाड्छु, तिनीहरू नै मेरो बच्चा मारेका हुन्, तिनीहरूको कारणले आफ्नो बच्चा हेर्न पाइनँ भनेर मर्ने गरी मुटु फुट्ने गरेर हुन्छस्। अनि ठाउँको ठाउँ कुरा बदलेर हप्ता 10 दिनमा ल्याउनु मिल्दैन भनेर भन्छस्। के भयो कि त? तैँले आफ्नो बच्चा मारेको अपराधीलाई घरमा ल्याउन चाहन्छस्?
सही भनेछ नि त तैँले, साँच्चीकै म भावनामा बहकिएछु। मेरो बच्चालाई मार्ने र मलाई मार्न खोज्ने अपराधीले सजाय त पाउनै पर्छ। भोलि त्यो अपराधी यो घरमा आएर फेरि मेरो बहिनीलाई र मलाई मार्दैन भन्ने के प्रमाण छ? तपाईँ सहन सक्नुहुन्छ? मेरो पेटको बच्चा यो धरतीमा आउन नपाउँदै पेटमै मारिदिए। त्यस्तो मान्छेले सजाय त पाउनै पर्छ, पाउनै पर्छ। होइन अन्त चामलै खेला कि चामलसँग फाइट खेले कि?
तँलाई मैले फाइट खेले जस्तो लाग्यो? खै म त चामलै खेलाए जस्तो लाग्छ कि।
साँच्ची बुढा कता जानुभयो देख्दिनँ नि।
बस कहाँ जाने, हाम्रो बुढा अफिस जानुभयो होला नि। अब गाउँको वडा अध्यक्ष जस्तो मान्छे उहाँ गाविसमा ट्याक्क 10 बजे पुग्न पर्छ क्या, बरु कति बजे पुग्ने?
जागिर खानु भएको छ बुढाले?
इह खानु होला जागिर। पहिला यसो घर बनाउने ठाउँमा काम गर्थे, अनि यसो बाहिरको काम बाहिर नि गर्थे। अहिले त केही नगरिकन पाएको काम पनि छोडेर बसेका छन्, केही छैन है सुखको कमाइ छैन, लिन्ठिङ लिन्ठिङ गाउँ घुम्ने, अनि मसँग हेरेर मुख फालेर बोल्ने, पकाएर दिए खाने, अनि घरलाई म सुत्ने।
के भन्छ यो?
त्यही जे हो त्यही भन्छु नि। बुढा बिग्रिँदै गएको खाने हेर दिदी, के भन्ने र। पहिला पहिला समयमा उठ्ने, यसो कामको मेहनत जस्तो गर्ने, बेलुका टक्क थोरै भए पैसा ल्याउने गर्थे। अहिले त अब त 1 रुपियाँ देख्न पनि गाह्रो हुन लागिसक्यो। के कुरा गर्ने,
अब नि किन त्यस्तो गर्नुभएको होला? काममा गएको हुन्थ्यो नि है, काम किन नगर्नुभएको? अनि पहिला त काम गर्नुहुन्थ्यो त।
गर्नुहुन्थ्यो त नि पहिला काम। त्यो काम गर्ने ठाउँमा त्यहाँ काम लाउने मान्छेले के लास्टै रुखो बोल्ने, उस्तै पऱ्यो हातै छोड्ने, काममा फेरि यति पेलाउने, अनि काम गरेको पैसा चाहिँ त्यो 20% 30% चाहिँ उसले खान पर्ने रे कमिसन, अनि पैसा त त्यही 500 600 दिने रे दिनभरि काम गरेर। अनि त्यही रिसले बाले बाबुले काम छोडिदियो। अनि हाम्रो बुढा नि केही नि, त्यसपछि त हाम्रो बुढा नि काम छोड्यो। अहिले त केही छैन है दिदी, 1 रुपियाँ पाउन पनि मुस्किल छ।
ए हो र?
अँ त्यसपछि बुढाले अब कृषि व्यवसाय गर्नु पऱ्यो, यसरी अरूको काम गरेर भएन भनेर भनेको थिएँ। हुन्छ त नि बुढा, अब अरूको काम गर्दा जहिले पनि दुःखै भयो भने जस्तो पनि भएन, गर भनेर मैले पनि भनिदिएँ। अब त्यो गर्नलाई पैसा चाहिने नि त, हामीसँग अरू पैसा त थिएन, खुत्रुकीमा पैसा जम्मा गरेका थियौँ, त्यही खुत्रुकीको पैसा अलिकति कृषि व्यवसायमा लाउनु पऱ्यो, अलिकति तेरो लागि छुट्याउनु पऱ्यो भनेर खुत्रुकी खोजेको त खुत्रुकी नै छैन ल। अनि खुत्रुकी नभेटाएपछि म दौडिँदै गएर तँलाई सोधेँ, तँलाई सोधेँ नि के भन्ने, तेरो अनुहार पऱ्यो कि त बेहोरा सकियो कि डङ्किनलाई गएर सोधेँ, मलाई थाहा छैन अरे। अनि त्यति नै हेर ज्याप सासुआमा बिच्चा के भनिन् भने त्यो खुत्रुकी त मुनाले चोरेर भागी पो भन्छन्। अनि मैले सोधेँ सासुआमा मुनाले कहिले चोरेर भागी भन्दा त्यही भाग्दाखेरि चोरेर भागी। अनि तिमीलाई कसरी थाहा भयो, तिमी त अस्पतालमा थियौ त्यति बेला भनेको। त्यसले पहिला पहिला नि यसो पैसा चोरेर मलाई दिन्थी खुत्रुकीको, दाइ भाउजूले यस्तै पैसा हालेको आमा लिऊ भन्थे, मैले त्यसलाई यस्तै कराएर यति पिटेँ, यति मजाले पिटेँ, एकचोटि त धन्नै दाँतै फुत्किसकेको थियो भनेर भनिन् है। अब गइ त हाली, अब चोरेर भागेकी मान्छेलाई कहाँ गएर समात्न पर्नु। अनि त्यही त हो नि दिदी, अब पैसा थिएन अनि केही गर्नै सकिएन, त्यही भएर अहिले काम पनि छैन, दाम पनि छैन हेर।
एकछिन अन्त नन्द फेरि घर आउनुभएको हो र?
कहाँ आउनु फर्केर आएकी छैन, त्यति बेलै चोरेर भागेकी रहेछ नि।
नन्द घर आउनुभएको छैन? त्यसो भए त्यो खुद्रुकीको पैसा नन्दले चोरेको होइन।
लौ नन्दले चोरेकी होइन रे, त्यो तैँले कसरी भन्न सक्छस्?
नन्द घरबाट भागेर गइसकेपछि नन्दको सिरानी मुनि त चिठी मैले पाएको, त्यसको दुई तीनचोटि त मैले खुद्रुकीमा पैसा हालेको हो नि। अन्त त्यो खुद्रुकी त नन्दले चोरेको होइन, अरू कसैले चोरेको हुनुपर्छ।
बस तैँले यति भनिस् दिदी, मैले सबै कुरा छर्लङ्गै बुझेँ। त्यसो भए त्यो खुद्रुके त्यही दरे ससुर अनि तेरो अनुहार परेकी त बेहोरा नपरेकी आइमाईले चोरेको हुनुपर्छ। यसमा त्यो मामा ससुरको नि हात हुन सक्छ, तिनीहरूले चोरेको हुनु पक्के, अरू त कसले चोर्ने हो र? बुढाले चोर्ने कुरा भएन, मैले चोरेकी छैन, आफ्नै खुद्रुके किन चोर्दैन, तँ थिँदै थिइनेस्।
भनेपछि मेरो यस्तो अवस्था भएको बेलामा यो घरमा धेरै थोक भएको रहेछ। तैँले भनेर मात्रै एउटा कुरा खुल्यो, यस्ता कुरा त कति लुकेका होलान्।
बस होला नि अब कता कता के के गरेका छन्, कता कता के के लुकाएका छन्, अलक्षिण राक्षस राक्षसनीहरू मर्न सकेका धरतीका बोझहरू। अह ओहो, तिनीहरूकै कुरा निक्लिन्छ जहाँबाट पनि घुमिफिरी घुमिफिरी। दिदी तिनीहरूका कुरै नगरौँ, त्यस्ता राक्षसनीहरूको कुरा गर्दा दिन पनि अशुभ हुन्छ। बरु सुन्न, मैले घिरिमलाई टिपेर राखेको छु, तैँले पकान है, तेरो हातले पकाएको कस्तो मिठो हुन्छ नि त, मिठो पारेर पकान है। यो चामल केलाएर मैले भात बसाल्छु।
ए ल ल हुन्छ,
बरु गएर तरकारी छिट्टो पकाएर भोक पनि लाग्यो, छिटो पकाएर टन्न खाने हो क्या,
ल ल
मिठो पारेर पकाए।
हस् हजुर हस्।
होइन, यो जङ्गलको बिचमा कसले झोला झुन्डायो? कसैले केही ल्याएर राखेको हो कि न कसैले बिर्स्या हो? को छ यहाँ? कसको झोला हो यो?
मेरो हो मेरो, हात नलाने त्यहाँ।
हात त लगाएको छैन, यहाँ राखेको रहेछ। अनि कसको झोला हो भनेर यसो हेरेको, मान्छे पनि कतै देखिन। को हो
म जोसुकै होस् तँलाई के खाँचो, आफ्नो बाटो जान खुरुखुरु।
तपाईँ? यही गाउँको हो कि कहाँको हो?
यही गाउँको हो म।
कि हाम्रो काकी साकी पर्ने कोही पर्ने हो तपाईँ?
होइन, हग्न थालेको बेला नि सोध्दो रहेछ।
बोल्ने रहर त होइन, झोला यत्तिकै बाटोमा देखेँ, अनि कसको झोला हो, मान्छेले बिर्स्या हो कि मान्छे यतै छ भनेर बुझ्न मात्रै खोज्या हो।
ओहो नि ओहो, झोला मेरो हो, त कहाँ जान आएकोस्? खुरु खुरु जा, यहाँ सोधी नरख। तँलाई लाज हराएका, तँलाई लाज लाग्दैन? एउटा आइमाई मान्छेले हग्न थाले बेला सोधिराख्न।
ल गएँ म अब।
अझ गएँ गएँ भन्दो रहेछ यो। कस्तो लाज पचेको मान्छे हो यो।
कस्तो फोहोरी मान्छे होला यार, जङ्गल जङ्गलमा।
होइन, यो कुन चाहिँ छोरो रहेछ? हग्न बसी छु भन्दा पनि सोध्या सोधी बोल्या बोली गर्ने। हग्न त हगे, पानी चाहिँ कता होला त खोइ। ए पातैले पुस्छु, पानी सानी छैन। खोज्यो, त्यति साह्रो गनाएको त छैन। हात चाहिँ घरै गएर धुम्ला। होइन, को हो यो? यसो मुख देख्न पाए हुन्थ्यो, चिनिन्थ्यो कि। हुन त के चिन्थे र, यही गाउँको हो कि कहाँको भन्थ्यो मलाई, यही गाउँकै त होला नि। ओहो नि ओहो, मेरो झोलाबाट केही निकाल्न त निकालेन त्यसले, निकालेन होला, चेन त लगाएको छ। जान्छु।
बुहारी बोलाएको हो क्या? यहाँ घरभन्दा मुनि तल्लो बारीमा छु त म, यहाँ मकै गर्दैछु म त।
ए यहाँ पो हुनुहुँदो रहेछ।
किन बुहारी?
पानी लिएर आइदिएको थिएँ नि हजुर, प्यास लाग्यो भने।
ओहो, कस्तो बेला पानी ल्याइ पुऱ्यायो? मलाई अघि नै पानी जस्तो लागेको थियो, यति सकेर मात्रै पानी खान उक्लिनु जस्तो लाग्थ्यो घरमै।
ए
ठ्याक्क पानी त्यसो लाग्यो बेला पानी ल्याइ पुऱ्याएको छ।
हेर ठुलो बालाई एक्लै गाह्रो भएको, कुरे भए हुन्थ्यो नि ठुलो बा, बुढा आएपछि सँगै गरे भए हुन्थ्यो। ती बुढा पनि फेरि कहाँ मरेका हुन्, आज केही भन्दैन भनिकन फुत्त निक्लेर हिँडे। अरू बेला त सानो सानो कुरा पनि मलाई भन्थे, आज त अँ एक शब्द केही नभनिकन कहाँ मरेका हुन् मरेका हुन्। अब बुढा आएपछि सँगै मिलेर गर्नु ठुलो बा।
अमरको नि कतै काम पऱ्यो होला नि बुहारी, काम परेर त गयो होला नि, काम नपरे त के जान्थ्यो।
अनि जे काम पऱ्यो नि यहाँ जाँदैछु, यहाँ यसो गर्दैछु त भनेर भन्नुपर्छ नि ठुलो बा। रिसै उठेर आउने। ल्याउनु ठुलो बा, म नि खान्छु।
तिमीले सक्दैनौ बुहारी, यो कोदालो घोस्याङ छ, एक त गोडा हाल्ने भने डर, तिमीले काम गरेको छैनौ। एक त यो मकैको बोटको जरा खल बनाउनु हुन्न मर्छ, तिमीले जान्दैनौ। तिमी घरतिर गएर घरतिरै काम गर, यति त हो, म सकिहाल्छु नि। यो आधी बनाइहालेँ, एउटा सानो सुरको माख्लो, यति सकेर त म आउँछु।
तपाईँलाई गाह्रो भयो नि त ठुलो बा।
गाह्रो त भइहाल्छ नि बुहारी, अब अमर आफ्नै काममा व्यस्त छ। अब बुहारी आउँथे यसो यताउता लाखालुख त गर्थे, ऊ पनि गएर थन्की, गजे पनि गएर थन्क्यो। अब गजेको त कुरै नगर्नु, त कामको महाचोर हो। अब गएर थन्किहाले, काम गर्ने त हामी नै हो त नि बुहारी। अब तिमीलाई लगाउँ भने अब तिमीले सक्दैनौ। हेर यो कोदालो यस्तो छ, बल्ल बल्ल अर्को पिँढ हालेर ल्याएको छु, एउटा कोदालो भाँचियो, त्यो पनि घोस्याङ भएको छ बुहारी, तिमीले सक्दैनौ।
साँच्चै ठुलो बा, हामी त दारे सासूका भाइ बहिनी चाहिँ कति हुन् र?
ए तिमीलाई भने कि मैले जेठी बुहारीलाई भने तिनीहरूको भाइ बहिनी कति हो भनेर?
मलाई भन्नुभएको ठुलो बा? मलाई भन्नुभएको छ नि तपाईँले, बरु दिदीलाई भन्नुभयो कि? तपाईँले त मलाई भन्नुभएको छ नि ठुलो बा, बरु बुढाले चाहिँ एकचोटि भनेको थिएँ मलाई, ती दारे सासू कि बहिनी पनि छन् भनेर, हो र ठुलो बा?
ए हो, मैले जेठी बुहारीलाई नै भनेको हो। तिनीहरूको दाजुभाइ दिदीबहिनीकै कुरा गर्ने हो भने त तिनवटा दाजुभाइ दुईवटा बहिनी, सबभन्दा जेठो दाइ, त्यस पछाडिको गङ्गा, त्यस पछाडिको त गजे, त्यस पछाडिको अर्को बहिनी छ, त्यस पछाडि अर्को भाइ छ। यिनीहरूको दाजुभाइ दिदीबहिनी कोही गतिला छैनन्, सबै ठ्याक्कै गङ्गा र गजे जस्ता। यिनीहरू पाँचजना कोही यस्ता छैनन्, यत्तिकै छन्। मलाई त लागिरहेको थियो गङ्गाले गजेलाई किन बोलाए भनेर, अहिले त प्रष्ट भयो नि, थाहा भइहाल्यो नि किन बोलाएको रहेछ भनेर।
छ्या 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 ठुला बा, तिनीहरू त गए गुज्रेकै सन्तान रहेछन् नि है ठुलो बा?
छोडिदियो बरु यो कुरा, पानी लिएर आएर खुवाइहाल्यौ। यिनका गनाउने कुरा कति ओकालेर खा, यिनका कुरा जति गरेर सकिन्न।
बस त्यही त नि ठुलो बा, यस्तो गर्मीमा काम गरेको मान्छे, थाकेको मान्छे प्यास लागेर मजाले मिठो मानेर पानी पिउनु भएको थियो। अहिले तिनका कुरा गरेपछि त तपाईँकै मुख कचाककुचुक भयो, मुखैले थाहा पाएँ तिनीहरूको कस्तो सन्तान हो भनेर। योभन्दा धेरै कुरा नगरौँ ठुलो बा, भयो पुग्यो।
जाऊ तिमी घर, म यति गोडेर आउँछु।
ए हुन्छ ठुलो बा, त्यसमा म घर गएँ है त।
जाऊ जाऊ, तिम्रो घरमा पकाउनु त नि काम होला, तिमी घरतिर गएर काम गर्दै गर, म पछि आउँछु।
ठुलो बा पानीको बोतल,
पानीको बोतल छोडिदेऊ, म पछि आउँदा लिएर आउँछु।
म गएँ है त।
ल जाऊ।
होइन है अमर, अनि त्यो गङ्गा आमाको र गजे मामाको चाहिँ खबर कस्तो छ हौ? मामा घरमा आरामैसँग बस्नु भयो होला नि है?
एउटा तै बाँकी थिइस्, तँ पनि अब मलाई यसरी भन्न थाल्छौ होइन?
ए अमर, मुख नघुम्चा न, म त जिस्केको पो हो त। अनि त भाउजूसँग बाटोमा भेट भएको थियो, तँलाई सोधेको थिएँ, मेरो बुढा त आमा र मामालाई भेट्नलाई प्रहरी चौकी जानुभएको छ भनेर भन्नुभयो, त्यही अनुसारको कुरा गरेको मैले तँसँग। साँच्चै अमर, गङ्गा आमा र गजे मामालाई कस्तो छ त अहिले?
कस्तो कुरा गर्छ यो?
के म बिरामी भेट्न गएर पहिलाभन्दा ठिक छ कि छैन, सुधार आहा कि छैन भनेर सोध्नलाई कुरा गर्छ।
ए अमर, मैले त्यस्तो भन्नु खोजे होइन कि, आमा र मामा मिलेर त्यत्रो काण्ड मचाएका छन्, अब जे भयो भयो, अबदेखि यस्तो गल्ती हामी गर्दैनौँ भनेर माफी मागे कि मागेनन् भनेर सोधेको मात्रै हो कि मैले।
त्यस्तो त केही भनिनन्, आमा रोकी थिइन् त्यही हो।
ए भनेपछि यत्रो ठुलो गल्ती गरेर पनि एउटा माफी पनि माग्नु भएन है। गङ्गा आमाको व्यवहार अनुसार अनिता भाउजूले भने झैँ आजी पनि चौकीमै जाकिने रहेछन्।
यो कुरा नगर भाले, मेरो दिमाग खलबलिन्छ।
अनि अमर, अहिले त कहाँ पुगेर आइस?
म कामको बारेमा बुझ्न गएको थिएँ।
ए हो र, अनि कस्तो काम हो के हो अलिकति भन् त।
के काम भन्ने चाहिँ काम परिपक्व भएको छैन, काम परिपक्व भएपछि भन्छु नि। ल
ए हुन्छ, कुरा पक्का भएपछि खबर चाहिँ गरेँ नि।
ल
ल म लागेँ अहिले।
ल बिस्तारै
ओहो नि ओहो, कस्तो गर्मी भएको। होइन, को छ यो घरमा? हिनाजु, ए दिदी, कोही बोल्दैनन् त, मरे कि क्या हो यो घरका सबै?
ओहो चन्द्र, त
म के साह्रो परानै जाने गरी बोल्छस् त? ओहो नि ओहो,
होइन चन्द्र, त त खबरै नगरी आइस् त।
ओहो नि ओहो, के आफ्नै घर आउँदा पनि खबर गरी गरी आउन पर्छ र? ल कहाँ बस्न लागि दिदी? त अझै सुध्रेकी छैनस् है? हेर्न कहाँबाट आइरहेछ मान्छे, यस्तो पसिनै पसिना भएको छ, यत्रो झोला बोकेर आएछ, यसो पानी तिर्खा लाग्छ कि तँलाई भनेर सोध्नु ओर्नु छैन? जा गएर पानी लिएर आ। ओहो नि ओहो, यो दिदीको बेहोरा त अहिलेसम्म सुध्रेको रहन्छ। यसो मान्छे आउँदा पानी खान तिर्खा लाग्छ कि भन्ने, ओछ्याउनी बिसाइदिउँ कि बस्न भन्नु केही पनि छैन। छ्या,
ल के चिच्याइरहनु पर्छ?
लो पानी खान दिँदा पनि के चिच्चाएर दिनुपर्छ र दिदी? कति जात्रै हेपेको के, म त बहिनी छ नि तिम्रो। ओहो नि ओहो, यो दिदी। ओहो नि, बिहान यति कालो चिया खाएर मात्र निस्केको, पेट खाली भएर डकाएरै निस्क्यो। होइन ए दिदी, भित्र के पकाइछस्? खाना लेन, मलाई त साह्रै भोक लाग्यो।
के पकाउनु? केही पकाएको छैन। दिदी म आउँछु भनेर खबर गरे भए म पकाएर राख्थेँ। बेलुकाको भात बचेको थियो, भुटभाट गरेर त्यही खाएँ, मेरो त पेट टम्म छ।
थाहा छ थाहा छ, तेरो बानी कति न थाहा नभए चाहिँ गर्छस्, मलाई थाहा छैन र? बेलुका बचेको खाना बिहान उठेर मुख धुन कहाँ छ कहाँ हँसुरी हाल्छस्। ओहो नि ओहो,
होइन कति खालकी हो यो चन्दा, के कसो छ भनेर सोधी खोजी छैन, पहिले के पकाएको छ दिदी खाउले भन्छ।
के सोध्नु पर्यो? मेरो बारेमा तँलाई थाहा छैन र? अब भोक लागेपछि भोक लाग्यो भन्नु त पर्यो नि। ओहो नि ओहो।
ल ल धेरै नबोल।
ल कहाँ बाटो आइरहेको होला,
ल बुढा कतिखेर आयो तिमी?
भर्खर आउँदैछु त।
अनि कहाँ गएको थियौ त?
कहाँ जानु, त्यहाँ यसो कामसाम बुझ्न गएको थिएँ।
काम? के काम?
के काम हुन्छ? त्यही कृषि काम त हो नि, अरू के बुझ्ने हामीले?
बस बाले बाबुले पनि मसँग यही बारेमा कुरा गरेको थिए। एकछिन यहाँ बस त, यो विषयमा कुरा गरौँ।
बुझ्ने
बस बस, काम गर्ने भनेर कुरो गरेको त धेरै भएर बुढा।
के कुरा?
बस के कुरा भनेर सोध्छन्, हामीले के सल्लाह गरेका थियौँ, के काम गर्ने भनेको थियौँ। अब भने जस्तै त्यस्तो सबै गर्न त पाइएन, सबै त के पनि गर्न पाइएन नि। यत्रो रमाइलो भयो, चाडबाड भयो आयो, रमाइलो पनि सकियो। अब त तिमी म दिदी छौँ, ठुला बा हुनुहुन्छ, यसो खाने हातमुख जोड्ने बाटो त गर्नु पऱ्यो नि आफूले। कृषि काम के कृषि काम। बाले बाबुले के भन्दै हुनुहुन्थ्यो, भाउजू अब कुरा मात्रै गऱ्यो अमरले, के हो कुरो के हो, गर्ने हो कि होइन भनेर सोध्दै हुनुहुन्थ्यो। गर्न परेन भने, अनि गर्ने हो भनेर भनेको छु मैले बाबुसँग।
हिँड्न त म त्यही कामको लागि हिँड्या हो। एउटा टनेल पनि भेटिया छ, त्यो मान्छे विदेश जाने रे, मलाई अम्बर चलाउने भए चला पनि भनेको छ। कुरा मिल्ला मिल्ला जस्तो छ। हेरौँ अब फेरि एक फेर जानुपर्छ।
बस होइन है बुढा, तिमी त हाम्रै खेतबारीमा गर्ने भने होइन, अनि अर्काको जग्गामा गर्ने र भने।
गर्न त आफ्नै खेतबारीमा गर्ने भने त हो नि, अब बनाउनु परेन, केही गर्नु परेन, सजिलो भयो नि त। भाडा दिने नि त्यसलाई, के भयो त? त्यसको नि त्यत्तिकै बनियो। त्यो विदेश जाने भएपछि कसले गर्छ र?
मेरो बुढाको पनि दिमाग त छ कि, सोच्ने हो। बाफ रे बाफ, ठिकै हो है बुढा। आफूले अब फेरि त्यो सुरुबाट गरेर पछि अब कति लगानी लाग्ने हो, के लगानी लाग्ने हो, फेरि कति उब्जिने हो, कति बिक्री हुने हो, कति फाल्नु पर्ने हो, अर्काको तयार भएको ठाउँमा गएर काम गर्नु त सजिलै हुन्छ है। ए बुढा त्यसमा किन ढिला गर्ने, तिमी गएर बुझिहाल न, फेरि अर्कालाई बेच्ला के त्यसले।
जे कुरामा नि हतार गरेर हुँदैन कि, बुझ्न पर्यो नि। न त्यसले घाटा लाएर नभ्याएर विदेश जान्ला हो के हो, यसो बुझाउ न। हेत्तेरिका, कस्तो तिमी हतार गर्छ जे कुरा पनि।
त्यो त ठिकै हो कि बुढा, खर्च मस्तै लाग्ला नि त फेरि।
लाग्दैन त्यस्तो धेरै, त्यो विषयमा त बुझ्या छैन, तर मलाई लाग्छ त्यति धेरै लाग्दैन। पख न, बुझाउँला नि, मैले भन्दैछु त हतार नगर भनेर।
हेर बुढा, जसरी भए पनि त्यो टनेल चाहिँ हाम्रै हातमा पार्नुपर्छ है। काम त गर्नु पऱ्यो नि, हातमुख जोड्ने बाटो गर्नु परेन भने। सासु बुढी छैनन्, कोही पनि छैनन्, अब हामी नै हो, आफै दुःख गर्ने हो, आफै खाने हो। अब यत्रो रमाइलो भयो, चाडबाड नि सकिए, त्यत्रो आँगनभरि अहिलेसम्म नभएको रमाइलो भयो होइन, नभएको चाडबाड भनौँ न, यति ठुलो चाडबाड त कसको होला र। रमाइलो सकियो बुढा, काम त गर्नु पऱ्यो, खान पऱ्यो नि त। त्यही भएको भएर काम चाहिँ छिट्टो गर्नु पऱ्यो कि बुढा है।
मलाई त भोक पनि साह्रै लागेको छ, यसो केही खानेकुरा कि ल्याउ न।
ल बुढा तिमी भित्र गएर बस, म यो डेक्ची पखाल्छु अनि तिमीलाई चिया बनाइदिन्छु।
यो राम्रोसँग पाएर ल्याउ नि, फोहोर छ जस्तो
त्यही फोहोर भएर त पखाएर ल्याउँछु कि जाउ तिमी।
ल।
ओए दिदी, भित्र पनि लाने होस् कि यहीँ बाहिर मात्र बसाल्ने होस् र? यसो भित्र जाम पनि भनिदिनुहोस्।
जाम न त भित्र जाम,
ल्यो ए दिदी, होइन यो झोला कसले लाने हो र? गोरुङ्गो झोला छ, मलाई कति धौ भइरहेछ। यसो भित्र लाने, झोला कहाँ राख्ने हो, म बस्ने कहाँ हो, ठाउँ बताउने केही गरिदिनुहोस् त। ल या झोला।
जाम त भित्र जाम, आइज।
मिठो भएछ दिदी चाउचाउ त, भुलुक्क उमालेको पनि
खान्छस् अरू?
पुग्यो है, टन्नै भयो।
साँच्ची अन्त सुन्न, त्यो डेनी भन्ने केटीको व्यवहार चाहिँ कस्तो थियो?
छ्या छ्या दिदी कस्तो सोधिस् नि, यस्तो मिठो चाउचाउ खायो बेला अनुहार त तेरो परेको है, बेहोरा त गए गुज्रेको नि, तँसँग त केही छेउटुप्पै नमिल्ने, जमिन आसमानको फरक। कति ठड्यौली कति ठड्यौली थिए नि, तर नक्कल चाहिँ ठ्याक्कै तेरो गर्ने, तैँले जस्तो नै बोल्ने हिँड्ने, तैँले जस्तो नै खाने है, कसरी सक्छ हौ मान्छे। ओहो भगवान्, भोकले साह्रै रुखो।
अनि तँसँग गर्ने व्यवहार चाहिँ कस्तो थियो नि?
बस मसँगै सबभन्दा नराम्रो थियो झन्, म त्यही त छक पर्थेँ, मैले केमा त्यस्तो साह्रो दिदीको चित्त दुखाएछु, किन दिदीले म माथि यस्तो व्यवहार गरिछे। जतिखेर बोल्दा नि मेरो चित्त दुखाउने के, कति रोएँ म, कति रोएँ, कतिचोटि रोएँ। औषधि खुवाउनु गएको एकचोटि है, हात जटार दिएर, यो बच्चा तेरो हो कि मेरो, किन तँलाई यत्रो पिर भनेर कस्तो भने, तैँले हात देख्ने बच्चाको मतलब गर्नु पर्दैन, मैले पिर लिइसकेको छु रे।
अनि मसँग नबोल, त मसँग बोलेको मन पर्दैन भन्ने है, मसँग त बोल्नै नपऱ्यो जस्तो भने बोल्नै नभन्ने के मुन्टो बटार्ने हिँड्ने। अनि कस्तो चित्त दुख्थ्यो मेरो, कति चित्त दुख्थ्यो, कति रुन्थेँ म। अझ अरू त छोड्दैन, भान्सा अलग भएको नि त हाम्रो विचार तँलाई त थाहै छैन है, हाम्रो त भान्सा अलग भइसकेको
भान्सा पनि अलग भयो।
भयो नि। भान्सा अब अलग भएपछि नै तिनीहरू उता गएका हुन् त्यो यही जालजुल गर्न, फर्किँदाखेरि ठ्याक्क पुलिसले समातेर लैहाल्नु भयो। भान्सा अलग हुँदा के गरेको भन्न, ओहो सासु बुढीसँग त यत्तिकै के यति मिल्ने, म दङ परेकै त्यसबाट हो क्या, छक्क परेकै। मेरो दिदीलाई के भयो एक्कासी यसरी सासु आमाको पछि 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 हिँड्ने, अनि जे भने पनि हो भन्ने, जे गराए पनि मान्ने भन्ने सोच्थेँ है। अनि भान्सा अलग गर्दाखेरि ल दिदी जाम भान्सा अलग गरिदिनु सासु बुढीले भनेको त म त सासु आमासँग मिलेर बस्छु भनेपछि त म त अचम्म परेँ कि अब कुरा नगर्न, कुरा गरी साध्यै छैन। त्यसको त यो बिचमा त के के भयो, कति रोएँ, कति मेरो मन दुख्यो भन्ने त साध्यै छैन।
साँच्ची सुन न, बुढा त्यो डेनी भन्ने केटीसँग सँगै सुत्नु भयो?
बस दिदी यो कुरा त मेरो दिमागमा आउँदै नआएको। ल न कहाँबाट सम्झिस् तैँले? सुते होला नि, किन नसुत्ने र? सुते सुते बुढा सुते। अब छी छी छी। बुढा त्यो नक्कली आइमाईसँग सुते।
साँच्चीकै?
के को साँच्चीकै सुते नि। एकचोटि के भएको थियो भने है, म बुढाको बिस्तारामा गएर सुतेको थिएँ। अब बुढाको त के भन्ने, त्यो एक्लै सुत्दाखेरि सुत्छन् नि, हो त्यो बिस्तारा के। अनि त्यति बेला सुत्दाखेरि त त्यो डेनी भन्ने मुर्दा नै आइकी। त्यही त्यो अब तँ त भन्न भएन, त्यसले मेरो मन साह्रै दुखाएपछि मैले पनि बच्चा चाहियो भनेको थिएँ क्या मैले बुढासँग। अनि बच्चा चाहियो मलाई जसरी भए पनि भन भनेको थिएँ। अनि त्यति बेला झगडा परेको थियो, म तँसँग नि बोली थिइनँ। अनि त्यो दिन बेलुका त म बुढासँग सुत्छु भनेर बुढाको कोठा गएर सुतेको थिएँ नि त, त्यो एक्लै सुत्ने कोठामा। अनि त्यति बेला त्यो आएर के भने कि भन्न, म मजाले ब्ल्याङ्केट ओढेर सुतेको थिएँ। अनि त्यसपछि बुढा बहिनीले बच्चा बनाउन भने हे अहिले बच्चा नबनाउनु होला है, हाम्रो एउटा बच्चा त जन्मेको छैन, यसलाई कसरी हुर्काउने, कसरी जन्माउनु, कसरी पाल्ने, अर्को बच्चाको बारेमा सोच्यो भने बर्बाद हुन्छौँ, अहिले बहिनीको बच्चा कहीँ नै हालत पनि नबनाउनु है भनेर फकाइराखे कि भनेको। मलाई त यति रिस उठेको झन् तँलाई के गरौँ मलाई त्यति बेलाको सम्झिँदा त मलाई तैँले अहिले भर्खरै पिटाउँ जस्तो हुन्छ त त्यो होइन है के गर्नु दिदी। अनि त्यति बेला झगडा पऱ्यो, मैले सबै सुनेँ। अनि त्यसपछि पछि के भन्छ, म त बुढासँग सुत्छु भने, अन्त हिजो अस्ति त एक्लै सुत्छु भन्थिस् भनेको, आज म बुढासँग सुत्छु, बेलुका यस्तो यस्तो दुख्यो भने अनि बुढाले मालिस गरिदिनुहुन्छ नि त भनेर मलाई लखाटी अनि सुती त्यहीँ
अब त झुक्किने पनि किन नझुक्किने, अस्ति मै झुक्किएँ, पुरै कतै नगए आफै जस्तो छ।
होइन।
अँ भने
शिरदेखि पाउसम्म यस्तो अचम्म। ए दिदी म त सुनेको मात्रै संसारमा आफ्नो जस्तो एउटै अनुहार भएको 7जना हुन्छन् भनेर, तैँले त एकजना भेटिहालिस्, अरू 6जना कहाँ छन् होला? ए होइन, एकजना त्यो एकजना त भनेपछि अरू 4जना कहाँ होला नि? 4 5 6 7 मिलेन के, 5जना कहाँ होला नि अरू?
त्यो सब कुरा छोड न, अनि बुढा साँच्चीकै सुत्यो होला नि त?
सुते दिदी, सुते सुते बुढा सुते। अब मलाई पनि चिन्ता भइसक्यो अब त। बुढा त हाम्रो मात्रै भएनन्, हाम्रो भयो। छि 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 त कुकुर नि। हे भगवान्। ए बुढा, ए दिदी म त बुढा भनिसकेको छु, आतिर हिँड बुढा तिमी जाम अनि सोधौँ सबैजना भएर।
छिछि लाज हुन्छ, सोध्नु हुँदैन त्यस्तो कुरा,
लाज हुन्छ आफ्नो बुढालाई सोध्न के को लाज हो? त्यो पराई आइमाईसँग सुत्यो कि सुतेन भनेर सोध्न परेन, थाहा त पाउनु पऱ्यो नि हामीले। जामिन बुढालाई सोधिदिनै हालौँ गर।
पर्दैन, हुँदैन कि
हुँदैन त्यसमा त नजा म गएर सुत्छु नि त है, सोध्छु म त।
पर्दैन भन्छु। कस्तो खालको केटी रहेछ यो,
नसोध्ने अनि मनमा पिर परिरहन्छ नि त, मन पोल्छ। अब थाहा पाउनु परेन सुत्यो कि सुतेन भनेर के आर्ने हो? हे भगवान् मेरो त टाउको दुख्यो। ए भगवान्
बिस्तारै थाहा होला नि त।
सोध्दैन सोध्दैन बिस्तारै कसरी थाहा हुन्छ? सोधे पो थाहा हुन्छ भर्खरै। मैले सोध्छु भन्दा पनि दिने, जाम सोध्नु भन्दा पनि जान्ने। अब पिरै पिरले म मर्छु होला जस्तो भइसकेँ। त्यस्तो घिनाइटलाई अब कसरी आफ्नो बुढा भन्ने होला? छि मलाई त ज्वरो आउँछ कि क्या हो दिदी, मलाई ज्वरो आयो जस्तो छ सानो त, मलाई पिर लागिसक्यो।
आएछ नि भगवान्, कति धेरै आएछ ज्वरो।
तैँले मजाक गरेको मसँग, मलाई के गिजाइ कि?
होइन गिजाको होइन कि,
साँच्ची दिदी, हाम्रो बुढा त्यो आइमाईसँग सुत्यो होला नि त। फेरि हेर्नु मैले पनि कसलाई सोधेको होला, जसलाई यो बारेमा केही थाहा नै छैन, घरमै थिइनँ उसलाई सोधेको।
अब सुत्यो होला नि, अब काटीकुटी म जस्तै चाहिँ अनि अमृता भनेर।
दिदी योभन्दा नभन् बढी, छि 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 नभन् नभन् नभन्।
अनितालाई भनौँ भने एक कुराको दुई कुरा बनाएर घरमा रणाको मचाउँछ। अमृतालाई भनौँ भने त्यो लाठी सोझीलाई केही थाहा छैन। त्यही भएर मैले तपाईँलाई यहाँ बोलाएर सल्लाह गर्न खोजेको ठुल्बा।
के कुरा हो भन्नु त अमर?
के कुरा हुनु ठुल्बा, अब आमा र मामालाई जेल चलान हुने भयो अरे। यो कुरा हामीले बा र मामा घरमा खबर गर्नुपर्छ ठुल्बा।
कुरो त तैँले भने नि ठिकै हो अमर। हाम्रो घरको घटनाको बारेमा मामा घर गणेशलाई खबर गरिस् भने हाम्रो घरमा त निकै ठुलो लडाकु मचिन्छ।
अनि त्यति बेला चाहिँ भाँड भैलो मच्चिँदैन र ठुल्बा, हामीलाई किन भनेनौ, हामीलाई किन खबर गरेनौ भनेर कुरा त पक्कै उठ्छ।
यता सुन अमर, यो घटना कहिलेदेखि भयो, के भयो, भर्खर हामीले आएर बुझ्दैछौँ। नचिनेको मान्छे आएर सक्कैले अमृता मसँग छ भनेर घरमा आएर त्यत्रो रणाको मचाएर आमालाई गजेलाई लगेर जेलमा राखेको छ। तेरो मामा घर गणेशलाई खबर गरेर तेरो आमा र गजे निक्लिने हुन् र उनीहरूलाई खबर गरेर के फाइदा? जे नहुने त्यो भइहाल्यो अमर। अब यो कुरो कतैतिर नै खबर नगर, कसैलाई भन्दा पनि नभन्। अब गणेशलाई भनौँ भने पनि ऊ आफ्नै काममा व्यस्त छ। मामा घर गएर भन्दा पनि अलिअलि भएको इज्जत पनि जान्छ हाम्रो। मैले भने मान्छेस् भने अमर, गणेश पनि घर आउला। मामा घरको कोही मान्छे आएर सोध्यो भने यस्तो यस्तो कारणले गर्दा उनीहरू जेल लगे, जेल बसे भनेर भन्नु होला अमर।
खै ठुल्बा, के गर्ने के नगर्ने मैले त केही सोच्नै सकिरहेको छैन।
त्यतिखेरको कुरा भने त्यतिखेरै हुन्छ नि अमर। गल्ती हामीले गरे हो र? गल्ती त गजेले तेरी आमाले गरे हो नि। योभन्दा पनि धेरै खोजी नीति गरे भने पुलिस रिपोर्टमा छँदैछ नि, गएर हेर भन्दै भइगयो नि हामीले। यो कुराको विषयमा त पिरै नलिन अमर, म छु के, जहाँ जे पर्छ म गर्छु। म अघि हिँड्छु त पछि पछि लाग्न अमर।
हस् ठुल्बा, अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने त म के भन्नु र, भइहाल्छ नि।
ल यो कुरामा त पिरै नलि, यो विषय म सोध्छु अमर, जाउँ।
हुन्छ ठुल्बा, तपाईँले सोच्नु भएको कुरा पक्कै पनि राम्रै हुन्छ।
म त सुनेको मात्रै, संसारमा आफ्नो जस्तो एउटै अनुहार भएको सातजना, एउटै अनुहार भएको सातजना हुन्छन् भनेर।
संसारमा आफ्नो जस्तो दिदी दिदी यो कुरा
दिदी यो कुरा त मेरो दिमागमा आउँदैन आएको, मेरो दिमागमा आउँदैन आएको। कहाँबाट सम्झिस् तैँले? सुते होला नि, किन नसुत्ने र? सुते सुते बुढा सुते। त्यो नक्कली आइमाईसँग सुते, त्यो नक्कली आइमाईसँग सुते। सुते नि, सुते नि। के भएको थियो भने है, एकचोटि के भएको थियो भने है,
मैले सबै सुने, त्यसपछि
म त बुढासँग सुत्छु होइन। अन्त हिजो अस्ति त एक्लै सुत्छु भन्थिस् भनेको, आज म बुढासँग सुत्छु, बेलुका यस्तो यस्तो दुख्यो भने अनि बुढाले मालिस गरिदिनुहुन्छ नि त भनेर मलाई लगायो अनि सुतिदिएँ।
होइन, यो त भवानीको बहिनी चन्द्रा होइन र भने कहाँबाट आइछ यो आज? त्यसले मलाई देख्या नदेखे भएर गई कि त्यसले मलाई चिन्यो? चिनेको भए त बोल्नु पर्ने, नबोलिकन गई। किन आई, के भएर आई?
कहाँबाट सुते होला नि, किन नसुत्ने र? सुते सुते बुढा सुते।
होइन, एकहोरो तिमीले के हेरे? के हेरे तिमीले यसरी? कतै सन्चो त भएन तिमीलाई?
सन्चै छ। सुन्नुहोस् न, हजुरलाई एउटा कुरा सोधौँ?
एउटा कुरा के हो सोध न।
तपाईँ त्यो नक्कली केटीसँग सँगै सुत्यो हो र?
अँ,
अनि
अनि के हुनु नि, पुलिस आयो, आमा मामा र त्यसलाई समाएर लैहाले नि।
त्यो होइन कि त्योभन्दा अगाडि सँगै सुत्दा काहीँ केही
कस्तो काहीँ के भने बुन्दी भन न।
यताउति कतै
ए यताउति केही पनि होइन, कस्तो होला।
अनि छोइएन सुत्दा?
अब सँगै सुत्दा छोइहाल्यो, अलिअलि यताउति भइगयो नि, लात्ती साती लगाइगयो नि,
त्यति मात्र त होइन होला बुढा, अरू पनि केही भयो कि भन्नु न।
अरू के अरू त यताउति भइहाल्छ नि। हेत्तेरिका
अनि कि सबै
हेत्तेरिका, कस्तो कुरा अरे, सुत्ने बेलामा यस्तो कुरा नगर न।
सुत्ने बेलामा त हो, तर मलाई आज दिनभरि यही कुराले कस्तो मन परिरहेछ, कोही पनि नभएकोलाई सोधेको नि।
ए तिम्रो मन परेको कुरा मैले सबै बुझेँ, त्यस्तो केही होइन के, विश्वास गर न मलाई।
तिमीहरूले के के कुरा गरेको सबै मैले सुनिसकेँ है। ल भन अब
के
के त्यही अघि दिदीले के के सोधेको थियो तिमीसँग त्यही। ल दिदी तैँले के पहिला भित्रतिर हेरेको नि अघि त बुढासँग भन्नु न यस्तो त गर्नु अनि त्यस्तो त गर्नु भन के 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 सोधेको थिइस् त? अहिले के उता फर्केर बसेको यसरी? के म आएको देखेर तँलाई लाज लाग्यो? मलाई मसँग लाज लाग्यो तँलाई? सोध न अब, तँ पनि सोध म पनि सोध्छु र यिनले आज भन्नै पर्छ।
के भन्ने मैले तिमीहरू चाहिँ के लुकाएको मैले
त्यो आइमाईसँग कसरी सुत्यौ, के के भयो, के के भन सबै कुरा यहाँ।
भनिहालेँ त, त्यस्तो केही पनि होइन भनेर कस्तो विश्वास नगरे होला।
कसरी विश्वास गर्ने? सँगै सुत्यो भने सुत्यो भन्ने, अनि त्यसपछि केही नि भन विश्वास गर्ने हामीले कसरी गर्ने? अर्दैनौँ भन, तिमीले लुकाउन पाउन्न हेर।
ल कसरी सुत्नु नि, म त अमृता भन्ठानेर सँगै सुतेको, अनि अमृताको पेटमा बच्चा थियो, त्यो बच्चालाई लात्ताले लाग्ला यताउता फर्किँदा भनेर म त एकपट्टि फर्किँदा यसो गरेर यसो गरेर कोल्टे परेर सुतेँ नि, कस्तो होला।
साँच्चै हो र?
ल हो त नि,
इस हो, तिमी यसो गरेर सुत्छौ? कसरी सुत्छौ त्यसरी? तिमी कसरी सुत्छौ भन्ने हामीलाई थाहा छैन?
त्यही बेला सुतेको थिएँ क्या त्यसरी। कस्तो
कसलाई नमस्ते गरेर सुतेको त एकपल्ट चाहिँ?
नमस्ते गरेर होइन के, यसो गरेर हात बाँधेर एक साइड फर्केर सुतेको थिएँ भने के
भयो भयो, तिम्रो कुराले मलाई झन् शङ्का लाग्यो। अब तिमी त्यसरी सुत्दै सुत्दैनौ, तिमी कसरी सुत्छौ भनेको त राम्रोसँग थाहा छ नि मलाई। ए दिदीलाई पनि थाहा हो नि दिदी, भन।
भनिसकेँ के मैले।
हेर बुढा, तिमीले हामीसँग ढाँट्ने छल्ने गर्न पाउन्नौ। जे हो सत्य तथ्य कुरा बाहिर छर्लङ्ग निकालिहाल। यदि भोलिको दिनमा गएर तिमीले ढाँटेको छलेको कुरा थाहा पायो भने नतिजा राम्रो हुन्न नि। कि कसो दिदी?
अँ, नतिजा नराम्रो हुन्छ नि फेरि, नतिजा नराम्रो हुन्छ क्या बुढा, भन्नुहोस् न।
अलिक ठुलो स्वरले भन्, भन्नुहोस्।
अनि मलाई त्यो तिमी होइन भन्ने के थाहा त, अब सँगै सुतेपछि अलिअलि यताउता त भइहाल्छ नि।
के अरे?
होइन होइन, कस्तो होला होइन के, मैले त्यस्तो भन्न खोजेँ होइन, साँच्ची होइन,
ए अहिले कुरा फेर्ने, अघि सँगै सुतेपछि यताउता भयो होला नि भन्ने, अहिले कुरा बदल्ने, भन के के भयो?
कसम होइन क्या, तिमीहरूको कसम होइन, मैले त्यस्तो भन्न खोजेँ होइन,
अझ हाम्रो कसम खाने, हाम्रो कसम खाऊ।
मा कसम होइन के, त्यस्तो केही पनि होइन।
अन्त आमा कसम खाइसक्नुभयो, छोडिदिउँ कि क्या?
बस यिनले आमा कसम किन खाएकन् थाहा छैन? त्यस्तै चण्डाली राक्षस जस्तै बुढी मरे पनि पक्कै मरोस् भनेर कसम खाएकन्। तिमीले हाम्रो कसम खाऊ।
ल के ल तिमीहरूकै कसम भयो के होइन के, छोडेन आइया।
अह अझै भएन, अझै विश्वास लागेन मलाई। तिमीले हाम्रो कसम त खान सक्छौ नि होइन? हाम्रो के मतलब, तिमीले आफ्नै कसम खाऊ ल।
ल के मेरै कसम हो क्या, होइन मैले केही गरेँ दुःख हो।
ल ठिकै छ, अब आफ्नै कसम खाइहाल्यौ। आफू त मर्छु कि भन्ने डर भएर नि झुटो कसम खाएन होला। के थाहा के थाहा, अब यो यत्रो कुरा लुकाउन पनि झुटो कसम खायो कि?
कस्तो होला क्या। अब म सुत्छु है, सुतौँ।
सुत्ने तिम्रो टी सर्ट खै? ए यहाँ छ। ल यो टी सर्ट समात्ने, यहाँबाट सरर जाने, अर्को कोठा जाने अनि सुत्ने है। जाऊ।
किन म यहीँ सुत्छु के?
यहाँ सुत्ने? त्यो त सम्झिने मात्रै हो। जबसम्म तिमीले भनेका कुराहरू सत्य हो भन्ने हामीलाई मनमा ढुक्क तरिकाले विश्वास हुँदैन तबसम्म दिदीसँग सुत्न नि पाउनु, मसँग सुत्न नि पाउनु भाइ। एक्लै गएर सुत्ने जाऊ जाऊ। कि कसो दिदी, कि तँलाई बुढासँग सुत्नु मन छ क्या?
ए छ्या, के भनेको?
साँच्ची भने हो।
साँच्ची ल जाऊ।
जानु जानु जानु।
खबरदार।
खबरदार।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने मेरो चोटमा